सन् 1631 को कुरा हो। मुगल सम्राट शाहजहाँकी सबैभन्दा प्रिय पत्नी मुमताज महल आफ्नो 14औं सन्तानलाई जन्म दिँदाको क्रममा अचानक संसार छोडेर गइन्। भनिन्छ त्यो रात शाहजहाँ यति दुःखमा डुबे कि उनका कपाल रातारात सेता भए। एक सम्राट जसले पुरा हिन्दुस्तान जितेको थियो, उसलाई आफ्नी पत्नीको मृत्युले पुरै तोडिदियो। त्यसपछि उनले एउटा कसम खाए, आफ्नी प्रिय मुमताजको सम्झनामा संसारकै सबैभन्दा सुन्दर इमारत बनाउने। त्यही कसमको फल हो ताज महल। नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई। यहाँहरू हेर्दै हुनुहुन्छ द सन्देश न्यौपाने र म यहाँहरूकै प्रस्तोता सन्देश न्यौपाने। आज हामी विशाल ताजमहलको बारेमा जान्दैछौँ। तपाईलाई ताजमहलको बारेमा पुरा जानकारी चाहिएको छ भने कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। ढिला नगरिकन सुरु गरौँ है त। सन् 1632मा भारतको आगरा सहरमा यमुना नदीको किनारमा निर्माण कार्य सुरु भयो। करिब 20,000 भन्दा बढी कामदार, कारिगर र शिल्पीहरू भारत, पर्सिया, टर्की, अफगानिस्तान लगायत देशहरूबाट ल्याइए। निर्माण सामग्री ओसार्नका लागि 1000 भन्दा बढी हात्ती लगाइए। राजस्थानको मकराना खानीबाट ल्याइएको सेतो सङ्गमरमरले यसलाई त्यो चमक दिन्छ जुन आजसम्म फिका भएको छैन। पुरा 21 वर्षको अथक परिश्रमपछि सन् 1653मा ताजमहल सम्पन्न भयो। ताजमहलको सौन्दर्य शब्दमा बाँध्न गाह्रो छ। यसको मुख्य गुम्बज करिब 73 मिटर अग्लो छ र चार कुनामा चार मिनारहरू छन् जुन अलिकति बाहिरतर्फ झुकेका छन्। यो जानाजान गरिएको हो ताकि भूकम्प आयो भने मिनारहरू मुख्य भवनमाथि नढलुन्। भित्तामा हजारौं रत्नपथहरू नीलम, माणिक, फिरोजा यति बारिकीसँग जडान गरिएका छन् कि नजिकबाट हेर्दा मानौ कुनै चित्रकारले कोरेको जस्तो देखिन्छ। यसमा पर्सियन, इस्लामिक र भारतीय वास्तुकलाको यस्तो अनौठो मिश्रण छ जुन संसारमा अरू कहीँ भेटिँदैन। एउटा अचम्मको कुरा के छ भने ताजमहल दिनको समय अनुसार आफ्नो रङ बदल्छ। बिहान सूर्योदयको बेला यो हल्का गुलाबी देखिन्छ, दिउँसो सेतो र पूर्णिमाको रातमा यो सुनौलो आभामा नुहाएको जस्तो देखिन्छ। मानौ यो इमारत आफै जीवित छ। ताजमहलसँग जोडिएको एउटा अधुरो सपना पनि छ। भनिन्छ शाहजहाँले यमुना नदीको ठिक अर्को किनारमा कालो सङ्गमरमको आफ्नै समाधि बनाउने योजना गरेका थिए र दुवैलाई एउटा पुलले जोड्ने सोच थियो। तर उनका आफ्नै छोरा औरंगजेबले उनलाई सत्ताबाट हटाएर कैद गरे। त्यो सपना कहिल्यै पुरा भएन। तर नियतिले एउटा काम गर्यो। शाहजहाँ जब मरे उनलाई पनि ताजमहलभित्रै उनकै प्रिय मुमताजको ठिक छेउमा दफनाइयो। अलग हुँदाहुँदै पनि अन्त्यमा दुवै एकै ठाउँमा मिले। आज ताजमहल हेर्न हरेक वर्ष 70 लाख भन्दा बढी मानिसहरू आउँछन्। तर अहिले यसको सेतो सङ्गमरमर प्रदूषणका कारण बिस्तारै पहेँलो पर्दै गएको छ, जुन एउटा चिन्ताको विषय हो। युनेस्कोले यसलाई विश्व सम्पदा सूचीमा राखेको छ र यसको संरक्षणका लागि निरन्तर प्रयास भइरहेको छ। रवीन्द्रनाथ ठाकुरले ताजमहललाई समयको गालामा एउटा अश्रुको थोपा भनेका थिए। साँच्चै यो केवल ढुङ्गा र सङ्गमरमरको इमारत मात्रै होइन, यो एउटा सम्राटको टुटेको मुटुको कथा हो जुन आजसम्म उभिएर संसारलाई भनिरहेको छ कि साँचो माया कहिल्यै मर्दैन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। तपाईले आज ताजमहलको बारेमा के कुरा सुन्नुभयो जुन तपाईले अहिलेसम्म सुन्नुभएको थिएन, त्यो कुरा कमेन्ट गरेर अवश्य भनिदिनुहोला। भिडियो मन परेमा लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई सेयर गरिदिनुहोस्, जसले गर्दा तपाईको साथीभाइहरूले पनि ताजमहलको बारेमा जान्नुहुनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै आउने नोटिफिकेसन बेललाई थिच्न नबिर्सिनुहोस्। अब अर्को हप्ता अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै तपाईको दिन सुख रहोस्। बाई।